शुभ बिहानी मेरो अल युट्युब फ्यामिलीहरू। गुड मर्निङ सेवा। Welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पुरा विश्वास र आशाको साथ आजको मेरो न्यू डे न्यू भिडियोलाई सुरु गरौँ साथीहरू। अनि आज पनि एकदमै बिहानैको अवसरमा मैले भिडियोलाई सुरु गरेको छु साथीहरू। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अनि जति पनि नयाँ श्रोता साथीहरू मेरो च्यानलमा जोडिन आउनुहुन्छ, सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। म चाहिँ बिहानै सुरु गरेको भिडियो भर्खरै घाम झुल्किरहेछ, सुपारीको बोट दामी देखिरहेछ। अनि सो मलाई चाहिँ देखिरहनु भएको छ, आज पनि यहाँ नाम्लो चाहिँ देखिराख्नु भएको छ। डोको यसरी यसरी मैले डोकोलाई झुन्डाइरहेको छु पछाडि। सो म चाहिँ बिहानै बिहानै आज फेरि पनि हिँडिसकेँ जङ्गल। सो त्यस्तो जङ्गल त होइन, तर पनि अब दाउरा काट्न भनेपछि जङ्गलै प्रायः छिरिन्छ। म चाहिँ दाउरा काट्न हिँडेको साथीहरू होइन। अनि एक बिहानै म चाहिँ लागेँ। सो आज चाहिँ मौसम पनि एकदमै क्लिन होइन, एकदमै सफा अनि एकदमै सुन्दर तरिकाको, एकदमै माया लाग्दो होइन मौसम पनि छ। कहिलेकाहीँ मौसमले पनि एकदमै मलाई त इमोसनल बनाउँछ, खोइ के हो मौसम पनि एकदमै शान्त लाग्ने क्या। अनि सो त्यही नै हो, त्यही भएर मैले भिडियोलाई स्टार्ट गरिहालेँ। भिडियो स्टार्ट भएपछि त किनभने एकदमै अनुहारमा ह्याप्पी छाउँछ नि त, त्यही भएर साथीहरू त्यही नै हो। अब आजको दिन चर्याहरू कसरी बितिरहेछ, कसरी बित्नेछ, सो अन्तिमसम्म हेरेपछि तपाईँहरूलाई थाहा भइ नै हाल्छ। अब त्यही नै हो साथीहरू होइन। एकदमै अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ लास्टै हावाहुरी चलेर यस्तो हावाहुरी चल्छ, रातभरि चल्छ होइन, बोकी लानै खोज्छ। अनि बेलुका अब दिउँसोदेखि चल्छ है, बिहान चाहिँ यसरी सानसुन होइन चल्दैन। अनि दिउँसोबाट त यस्तो हावा चल्छ, यस्तो हावा चल्छ, रातभरि चल्छ साथीहरू। अनि त्यही भएर अब दिउँसो त त्यस्तो काम गर्न पनि सकिन्न, यस्तो हावाहुरी चल्छ, त्यस्तो बेलामा जङ्गल पस्यो भने त दाउराहरू झरेर मान्छेको जिन्दगी फाक हुन्छ होला भनेर। सो त्यही भएर बिहानै म चाहिँ चलाक भएर अब बिहानै दाउरा ल्याउँछु, अनि त्यसपछि दिउँसो चाहिँ के गर्छु, सो let's see. म चाहिँ निकै नै अलिकति निकै नै बाटोलाई पार गरेर चाहिँ मैले दाउरा पनि भेट्न सकिरहेको छैन होइन साथीहरू। हाम्रोतिर त दाउरा पनि पाइँदैन कस्तो है, टन्टलापुर होइन, केही छैन केही छैन, अलिअलि खोजेर पाइन्छ। खोज्दा खोज्दा यहाँनिर यसरी यो रुखको होला झरेको रहेछ, त्यो पनि हावाहुरीले झारेको रहेछ नि, यति रहेछ यहाँनिर। अब यही म चाहिँ काट्न लागिरहेको छु। अनि सो त्यही नै हो, अब अलिअलि गर्दै भेलाउनु पर्ने हुन्छ। अब धेरै त एकैचोटि त पाइँदै पाइँदैन होइन, खोज्दै खोज्दै अब थोरै थोरै गर्दै नै धेरै बनाउने हो। अब मस्तै काट्नु पर्यो होइन साथीहरू। यसरी म चाहिँ कुचो बारीको बिचमा आइपुगेको छु, दाउरा खोज्दै यहाँनिरबाट आएको। अब म काट्छु दाउरा। अब चाहिँ अलिअलि गर्दै अलिअलि गर्दै मैले दाउरालाई भारी पुऱ्याइसकेँ भनौँ न। यतिनिर चाहिँ यति भएको छ, यसरी यति मेरो भारी चाहिँ देखिहाल्नुभयो। डोको पनि च्यातेको छ, च्यातेकै च्यातेको। सो अस्ति नै पनि मैले देखाइसकेको छु। सो अब भने चाहिँ मैले यति नै भारीलाई लान्छु, किनभने अब थोरै त भइ नै हाल्यो, अब धेरै पनि पाइँदैन। अब अझै कहाँ खोज्ने हो र, घरमा पनि अझै धेरै काम छ। अब घरभित्र पनि कति धेरै काम हुन्छ नि त। अब अनि त्यही भएर म एकछिन भए पनि जान्छु, थोरै भए पनि ल्याउँछु भन्ने सोचले म आएको। अनि यति भेटेँ, अब चाहिँ म यही भारीलाई लिएर जान्छु साथीहरू। ल अब चाहिँ माथि उता उता, अब चाहिँ मैले भारी पनि बोकेर हिँडिसकेँ होइन साथीहरू। अनि अहिले चाहिँ चैत, अब चैत लागेर लास्टै हावाहुरी चलेर बाटैभरि पत्ताहरू झरेको छ नि त, कुच्चोको रुखको होइन, हिँड्दाखेरि चाहिँ यसरी बज्छ है। अब भने चाहिँ म घर हिँडिसकेँ। अब चाहिँ हामी घर पुगेरै भेटौँ, घर पुगेर के हुन्छ कसो हुन्छ। मैले दाउरालाई पनि ल्याइसकेँ, फाइनली थुपारिसकेँ यहाँनिर। यसरी सानो सानो पोल्ने दाउरा हो नि त, राख्ने दाउरा चाहिँ यस्तो हुन्छ है, राख्ने दाउरा चाहिँ यति ठुल्ठुलो हुन्छ, पोल्ने दाउरा चाहिँ यस्तो हुन्छ।
अरे यसलाई यहीँ राखिदिनु पर्यो। अनि यो आरीहरू चाहिँ अब म लिएर जान्छु। आज चाहिँ यहाँ म केही न केहीको बिरुवा रोप्छु होइन। लिनु त्यही नै हो साथीहरू, काम भन्ने चिज कहिले पनि सकिँदैन। एउटा गरौँ अर्को बाँकी, एउटा गरौँ अर्को बाँकी। म त गर्दा गर्दै थाकिसकेँ भन्न पनि नमिल्ने, बस्न पाएको छैन, अर्को काम भइ नै हाल्छ। पानी पनि आउन छोडेको छ। लुगाहरू यसरी थुप्रिरहेछ, पानी पुरै पानी सुक्न थालेको छ है साथीहरू। हाम्रो गाउँतिर चाहिँ चैत लाग्यो, पानी सुक्न थाल्यो अनि पानी बोक्ने दिन पनि आउला जस्तो छ। खराब छ हौ, दिमाग खराब होइन साथीहरू। काम गरेर अझै पानी बोकेर खानु पर्यो भने त ओ my, सोच्न सक्दिनँ म साथीहरू। यहाँ रहेको छ साथीहरू इस्कुस, इस्कुस, इस्कुसको झ्याल। अनि यसलाई पनि म यहाँ खन्दैछु जरामा, किनभने यहाँ मल हालेको छैन नि त। यहाँनिर यसको दाना पनि मल हालिदिनु पर्यो भनेर। अनि यहाँ रहेको छ एउटा टमाटर सानो सानै खालको, अनि म यसलाई खन्दैछु यहाँ। अनि एउटा दुइटा अर्को पनि रोप्नु पर्ने छ। सो मल हालिदिउँ साथीहरू। यो मल बिना चाहिँ केही चिज पनि क्या राम्रो नहुने। मैले हालिदिएँ मल। अनि पानी हाल्दै गर्नुपर्छ। अब कस्तो 15-20 दिनमा यो यस्तो राम्रो हुन्छ होला सायदै। मैले कटिङ पनि हालिदिएँ माथि। यसरी गऱ्यो भने चाहिँ हाँगा पनि धेरै आउँछ। अनि सो यहाँ हेर्नु सक्नुहुन्छ दुःख पाउँदै गरेको यी यस्तो भएको छ क्या। यसको त हेर्नु नरोपिकन यत्रो लामो हानेको, अनि यहाँ जरा हल्का निस्किरहेछ। अनि माया लागेर यो चाहिँ बुनुले दिएको, किनभने उसले खानको लागि रेडी गरे गरे काट्न अल्छी लागेर यत्तिकै राखेको रहेछ। बुढो भएर चाउरी परेर पनि यत्रो भइसकेर रोप्नु भनेर दिनुभएको, म अब रोप्दैछु। तेरो पापाले कल गर्नु खोज्दैछ। यहाँ यसरी यहाँ एउटा यही रोपिदिनु पर्यो खानको लागि। अनि त्यसलाई चाहिँ यता फर्काएर यसरी रोप्नु पर्यो। अनि लु यस्तो छोपिदिएपछि अब आउँछ मजा। लुजा यसको टुसा एउटाको अनि एउटाको यसरी, अनि यही भयो। ए अब माटोभित्र पसेपछि कति खुसी हुन्छ होला साथीहरू। म चाहिँ सब्जी खेती गर्दा गर्दा मेरो जिन्दगी बित्छ होला, खै के गर्नु र भन्नु अरे। म चाहिँ यसरी गर्दैछु। अनि जुन चाहिँ अघि त्यो आरीमा मैले चाहिँ त्यहाँ के रोप्छु भन्दै थिएँ, अब त्यहाँ पनि रोप्नुपर्ने हुन्छ। अनि यहाँनिर छर्नुपर्ने हुन्छ साथीहरू। यो भनेको चाहिँ के हो भनेर सोच्दै हुनुहुन्छ भने तिते बिही के भन्नुहुन्छ, हामी चाहिँ बिही भन्छौँ होइन। यो क्या यत्रो यत्रो डल्लो। अनि यसलाई छर्नको लागि चाहिँ यहीँनिर मैले चाहिँ यहाँ अब यत्रोमै छरेकोले अब पुगि नै हाल्छ होइन। अब ठुलो माटोमै छर्नु भनेको अब माटोमा छर्दाखेरि चाहिँ अब पानीले पनि धेरै छ्याप्न सकिन्न नि त, अनि स्याहार पुग्दैन। त्यही भएर म यही छरिदिँदैछु साथीहरू। यसरी दाना पनि झर्दैन हौ, खोर्सानी जस्तै छ है सेम। छरेर पनि सकाइयो। अनि यसलाई चाहिँ अब यसै यसै गरेर छोपिदिनु पर्ने हुन्छ। सेमै खोर्सानीको दानै हो यी, यसरी पाकेको खोर्सानी जस्तो, तर यो खोर्सानी होइन। म चाहिँ आज यसरी नै गरिरहेको छु, के गर्नु र खै, यसरी नै दिनचर्याहरू बितिरहेछ। सो हेर्दै गर्नुहोला, जे जस्तो भए पनि भिडियोलाई माया गरिदिनु होला साथीहरू। यस्तै भए पनि होइन, जस्तै भए पनि म जे गरिरहेको छु त्यही अब भिडियोमा देखाए मार्फत चाहिँ म भिडियो बनाइरहेको हुन्छु। सो होइन साथीहरू, अनि मैले चाहिँ तपाईँहरूलाई काम गरेको देखाइरहेको थिएँ होइन, जुन चाहिँ थियो। अनि ल ओ my God, अनि त्यति काम गरेपछि अब के गर्नु, कति काम गर्नु कति काम गर्नु भनेर चाहिँ म चाहिँ नुहाइधुवाइ गरियो। अनि त मजाले आराम पो गरिँदैछु साथीहरू।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले भन्नु खोजेको त्यस्तो होइन। आराम त के गर्नु र, अनि नुहाएँ होइन। पनि म दिउँसो पनि कामै गर्नेवाला थिएँ। बस हावाहुरी एकदम चलिरहेको छ, त्यहाँबाट रुखहरू ढलिरहेछ, अनि त्यही भएर म त डर लाग्यो। मर्नदेखि त डर लाग्छ नि हौ, जिन्दगीमा यति दुःख गरिरहेको छु, केही न केही त गरेर मरौँ न भनेको, केही नगरी मऱ्यो भने त फेरि म त भूत बनेर तपाईँहरूलाई खानु आउँछु नि। मर्नदेखि त डर लाग्छ नि हौ जिन्दगी होइन, जे जस्तो भए पनि, दुःखै भए पनि खुलास त जिउन पाइएको छ होइन, खुलास त जिउन पाइएको छ, खुसीसँग बाँच्न पाइएको छ। जब त मान्छेलाई खुसी, जस्तो दुःख अवस्थामा भए पनि नि मान्छेलाई खुसी मिल्यो भने, मनभरि खुसी भयो भने एकदमै बाँच्न मन लाग्छ। कहिलेकाहीँ चाहिँ एकदमै इमोसनल होइन, कहिलेकाहीँ चाहिँ यस्तो दुःख लाग्दाखेरि साला अहिले कहिले मरिदिउँ कि क्या हो जस्तो हुन्छ। मान्छेको सोचाइ, मान्छेको सोचाइ छिनछिनमा चेन्ज क्या साथीहरू, छिनछिनमा चेन्ज। सो त्यही नै हो। अनि आज त के हो, यस्तै घर आएपछि भिडियो होइन, घर आएपछि एकदम छोटो मिठो छोटो पनि भयो भिडियो। अनि बिहान चाहिँ एकदमै बस्यात होइन, एकदमै बिहान चाहिँ अल्छी लाग्दै भिडियो बनाइरहेको छु कि, अल्छी लाग्दै होइन, एकदमै अल्छी लागिरहेको थियो, केही जोस जागर थिएन, तर पनि भिडियो त बनाउनु पर्छ है भनेर मैले बनाएको थिएँ। अनि जब त म नुहाएँ अनि फ्रेस भएँ, तब त मेरो अनुहारमा चमक आयो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त, चमक त थाहा पाइहाल्नुहुन्छ होइन? चमक आयो कि आएन भन्नुहोस् त? चमक आयो? चमक मात्रै कहाँ आएको र? अनि एक दुईवटा टिकटक बनाएँ होइन, टिकटक पनि बनाइयो। अनि यसरी घरै छेउमा रोड छ। अनि फेरि अहिले चाहिँ बनाउन सुरु भएको छ। यसरी माटोहरू छ, माटोहरू थुपारेर टिप्परहरूले के गर्नु आँटेको होइन। यता माथि मान्छेहरू काम गर्दै हुनुहुन्छ, दाईहरू, मान्छेहरू भन्नु मिलेन, दाईहरू। अनि यसरी काम गर्दै हुनुहुन्छ बाटोमा, अनि हाल्दै हुनुहुन्छ। अनि यसरी चाहिँ थुपार्नु हुँदैछ। बेलुका भइसकेको छ। अनि म चाहिँ किचनतर्फ लाग्दैछु। अब किचनमा बेलुका बिहान त किचनमा काम हुन्छ नि त, अनि किचन जाँदैछु। अनि तपाईँहरूलाई मैले एकदमै हावाहुरी चलिरहेछ, त्यही भएर म आज दिनमा घरमै बसेँ भनेको थिएँ। तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्न सक्नुहुन्छ, यसरी हावाहुरीले चाहिँ यसरी खोलाहरू पनि पुरै डालिया ड्यालै छ होइन। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ है। अनि यहाँनिर ऊ घाम डुब्दैछ है, घाम डुब्दैछ। देख्नुभयो होला नि, त्यति धेरै हावा चलिरहेछ क्या। अनि दाउरा काट्न जाँदा पनि अहिले त यो हावाहुरीले झारेको दाउराहरू अलिअलि भेटिराखेको छ क्या। अनि सो एकदमै हावाहुरी चलिरहेछ। अनि म चाहिँ अब किचनमा जाँदैछु। के भएको साथीहरू, एक्लै हुँदा त किचनको काम गर्न पनि मन लाग्दैन, खान पनि मन लाग्दैन। म त एक्लो भएको छु नि अहिले त। एक्लो पनि नभनौँ, अब सानो चाहिँ छ मेरो साथमा। म चाहिँ टमाटर टिपेर पनि निस्केँ। अब सबै आफ्नो आफ्नो के के जाति कामहरू हुन्छ होइन, आफ्नो आफ्नो काममा जानुभयो। अनि म एक्लै भएँ। म चाहिँ घर थाम्दै, घर यसरी हावाले उडाउँछ होला भनेर घर थामेर बसिरहेको छु। नत्र भने मेरो पनि जाने त कहाँ कहाँ काम छ होइन साथीहरू। त्यही हो, यहाँ पानी पनि छैन होइन। अनि मेरो सब्जीहरू पुरै सुकेर सुकेर मर्नु थालिसकेको छ, तनाव लागिरहेछ। अब त्यस्तो राम्रो थियो मेरो सब्जीहरू होइन, थोरै थोरै भए पनि एकदमै धेरै स्याहारेर हुर्काएको चिजहरू होइन, अनि यतिको राम्रो भइरहेछ। अनि के हो के हो, अब के गर्ने होइन, अब बेलुका भइ नै हाल्यो। अब भनेपछि मैले यो आजको भिडियोलाई यतैनिर इन्ड गर्नुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु भयो होला भन्ने आशा राखेको छु। म त भिडियोहरू छोटो नै बनाउने गर्छु, किनभने धेरै बनाउन त अब त्यस्तो समय पनि मिल्दैन। लाइक अनि कमेन्ट गरिदिनु होला, अनि नयाँ श्रोता साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.